विश्वका ठूला डिजिटल कम्पनीहरू मेटा, गुगल र टिकटकमाथि कर लगाउँदै पत्रकारिता क्षेत्रमा लगानी बढाउने महत्वाकांक्षी योजना अघि सारेको छ। प्रधानमन्त्री एन्थोनी अल्बानेस नेतृत्वको सरकारले सार्वजनिक गरेको नयाँ मसौदा कानूनले डिजिटल प्लेटफर्म र समाचार उद्योग बीचको सम्बन्धलाई नयाँ मोडमा पुर्याउने संकेत गरेको छ। सरकारको प्रस्ताव अनुसार यदि यी डिजिटल प्लेटफर्महरूले अस्ट्रेलियाली समाचार प्रकाशकहरूसँग सामग्री प्रयोगको उचित मूल्य तिर्ने सम्झौता नगरेमा उनीहरूको अस्ट्रेलियाबाट हुने आम्दानीमा 2.25% कर लगाइनेछ। तर यदि यी कम्पनीहरूले पत्रकारितालाई सहयोग गर्दै समाचार संस्थासँग व्यावसायिक सम्झौता गर्छन् भने उनीहरूलाई करमा छुट दिने व्यवस्था पनि गरिएको छ। यसले डिजिटल कम्पनीहरूलाई बाध्यकारी भन्दा पनि प्रोत्साहनात्मक दबाव सिर्जना गर्ने नीति अपनाएको देखिन्छ। यो कदम केवल कर उठाउने उद्देश्यमा सीमित छैन। सरकारको दाबी छ, स्वस्थ लोकतन्त्रका लागि स्वतन्त्र र सबल पत्रकारिता अपरिहार्य हुन्छ। तर पछिल्लो समय डिजिटल प्लेटफर्महरूले समाचार सामग्रीबाट ठूलो आम्दानी गरिरहेको पनि यसको उचित हिस्सा समाचार उत्पादन गर्ने संस्थाहरूले नपाइरहेको गुनासो बढ्दो छ। यही असन्तुलन हटाउन अस्ट्रेलियाले यस्तो नीति ल्याएको हो। यस्तो डिजिटल कर वा शुल्क असुल्ने अभ्यास अस्ट्रेलियामा मात्र सीमित छैन। फ्रान्स, बेलायत, भारत, स्पेन जस्ता देशहरूले पनि डिजिटल सेवामा कर वा समान प्रकृतिका नीतिहरू लागू गरिसकेका छन्। ती देशहरूले ठूला प्रविधि कम्पनीको आम्दानीमा कर लगाउँदै स्थानीय मिडिया र अर्थतन्त्रलाई संरक्षण गर्ने प्रयास गरिरहेका छन्। तर यो अस्ट्रेलियाको दोस्रो प्रयास समेत हो। सन् 2021मा लागू गरिएको न्युज मिडिया बार्गेनिङ कोड मार्फत पनि यस्तै दबाव सिर्जना गरिएको थियो। यसले डिजिटल प्लेटफर्मलाई समाचार संस्थासँग सम्झौता गर्न बाध्य बनाइएको थियो। सुरुमा कम्पनीले सम्झौता गरे पनि पछि केही प्लेटफर्मले आफ्ना सेवाबाट समाचार सामग्री हटाउने रणनीति अपनाएर भुक्तानीबाट बस्ने प्रयास गरेका थिए। नयाँ प्रस्तावले त्यही कमजोरीलाई लक्षित गर्दै अझ स्पष्ट र आर्थिक रूपमा प्रभावकारी व्यवस्था ल्याउन खोजेको छ। यस योजनाबाट वार्षिक 200देखि 250 मिलियन अस्ट्रेलियाली डलरसम्म सङ्कलन हुन सक्छ, जुन रकम प्रत्यक्ष रूपमा पत्रकारिता क्षेत्रको सुदृढीकरणमा प्रयोग गरिनेछ। तर डिजिटल कम्पनीहरूले भने यो प्रस्तावको कडा आलोचना गरेका छन्। यस्तो नीतिले दीर्घकालीन रूपमा पत्रकारिता क्षेत्रलाई दिगो बनाउने भन्दा झन जटिल बनाउने खतरा रहेको उनीहरूले चेतावनी दिएका छन्। विश्वभर डिजिटल प्लेटफर्म र समाचार उद्योग बीचको द्वन्द्व बढिरहेको बेला अस्ट्रेलियाको यो कदमलाई एउटा टेस्ट केसका रूपमा हेरिएको छ। यदि यो नीति सफल भयो भने अन्य देशहरूले पनि यस्तै मोडल अपनाउने सम्भावना उच्च छ। त्यसैले यो केवल अस्ट्रेलियाको मात्र नीति होइन, विश्वव्यापी डिजिटल अर्थतन्त्र र पत्रकारिताको भविष्यसँग जोडिएको ठूलो बहसको हिस्सा बनेको छ।